मलाई
तपाईँले चिसो
बटुकोमा ल। त्यही हो। साथी कस्तो भनिन्छ? साथी कस्तोलाई भनिन्छ? साथीको परिभाषा के हो? मैले वचन के कुरामा लगाएको छु अरे? वचनले होइन, व्यवहारले मान्छे परिवर्तन हुने हो। तिमीले त मलाई कहिले पनि वचनले केही भन्न सक्दैनौ, तर व्यवहार छ नि।
कसलाई पो भन्दैछ हौ यसो।
सानोलाई हो।
ए, तपाईँ थोरै खानुहुने भन्नुभयो होइन?
मसँग मान्छेहरू किन नजिक हुन्छ त्यो मलाई मजाले थाहा छ।
नानीले खोर्सानी चट्नी
मान्छेहरू अनि आफै अन्तिममा जाने बेलामा यस्तो वचन लाएर जान्छ नि मलाई होइन, मै नराम्रो हुन्छु अन्तिममा चाहिँ।
आउनु लु, भात खानु आउनु।
होइन थोरै यही खोर्सानी त नखाने।
थोरै हाल्नुहोस्। बजारले आधी गर्नु त्यही आधी हाल्दैछु कि मैले।
Thank you. के अरे त्यो
हो त्यसको घर
जसले आफ्नो दुःखमा साथ दिन्छ नि त्यो साथीलाई चाहिँ साथी भनिन्छ क्या।
किन म रातो रातो रातो
सुखमा त जो पनि भइहाल्छ नि। भात खाँदैछु, डिस्टर्ब नगर। अस्ति गएको थिएँ लेजेन्डसँग गइरहेको छु कहिलेकाहीँ।
यो कालो दाल हो नि,
कालो र रातो मिसिएको।
ल ल, मैले तिम्रो दुःखमा साथ दिएन छु, ठिकै छ अरे।
कालो दाल साह्रै ठिक्क भएछ,
हजुर।
साह्रै ठिक्क भएछ। गिजा दुखिरहेको थियो।
ए,
अलिक जात भएको छैन।
तातो पनि खानु हुँदैन, चामल मात्रै
दुःख कस्तोलाई भनिन्छ? दुःखको साथी कस्तोलाई भनिन्छ? तेरो लागि म छु भनेर मात्रै होइन क्या, गरेर नि देखाउनुपर्छ।
बिना बोलाटमा बाँच्दैछ कसले हालेर खानु मामा एकपल्ट।
के गर्ने अरे? केही गर्नु पर्दैन मेरो लागि, तिमीहरू जाऊ सबैजना। कसैले अहिलेसम्म मेरो लागि केही गरेको छैन, गर्नु नपर्छ, नगर पनि। तैँले नै भनेको होइन जबरजस्ती नगर्ने होइन, किन गर्नु पर्यो जबरजस्ती? जबरजस्ती गर्नलाई ममा के छ र त्यस्तो?
बजै खानु हाल्नु।
मसँग बोल्नलाई कोही पनि जबरजस्ती नगर ल। चाहे त्यो मेरो दुश्मन नै होस्, चाहे त्यो मेरो बेस्ट फ्रेन्ड नै होस्, चाहे त्यो मेरो माया नै होस्, चाहे त्यो मेरो एक्स नै होस्, कोही पनि नबोल मसँग। म आफूले आफूलाई बिजी व्यस्त राखेको मान्छे हो कि म एकदम चिलमा हो। को रहेछ यो सरिना तामाङ भन्ने चाहिँ? हाँसेको हाँसो तेरो दारा झरिदिन्छु अनि म ब्लकमा लुचा। कति छुच्ची हो अरू, समय र परिस्थितिले बनाएको मलाई छुच्ची। कति एटिट्युड हो यसको अरे। थोपडा हेर्न मेरो राम्रो छैन। यसै भन्छन् क्या, अलिकति धेरै बोल्यो भने नि कति घमण्ड, कति रिस्सा, कति जिद्दी भन्छ नि। अब बोलेन भने नि किन बोलेको भन्छ। अब बोल्दा पनि डर छैन, नबोल्दा पनि डर छैन। अलिकति खुसी भएको भिडियो हाल्यो भने पनि यसको कोसँग लपरेछ, नयाँ लपरेर पुरानोलाई छोडेको भन्छन्। अलिक दुखी भएको लाग्यो भने नि हाँस्छन्, रमाउँछन्। खुसी भएको गीत मलाई केही गरी पनि सुख छैन ल गाइज, मलाई केही गरी पनि दुःख सुख छैन। जे गरे पनि गुराँसले मुला सुख छैन क्या अहिलेको जेनेरेसनमा, अहिलेको टाइममा। अब कति पर्खी बसेछु भन्दै साथी छोडेर भन्दै गीतहरूमा बनायो भने अहिले आमामा कसलाई पर्खेर बसेको, छोडेर गएको कति भएको छैन, ब्रेकअप भएको कति भएको छैन, लप्पन थाल्यो। केही गरी पनि कसम होइन सुख छैन गुराँसलाई। ठिक छ, ब्लग आउँछ अब 10 बजी आउँछ ब्लग।
ब्लग हान्ने बेला भयो। खाना खाँदैछु, आइसक्रिम दिनुभएको, thank you so much. यो सिसको यस्तै बोलीले सम्बन्ध नटिकेकोलाई तिमीहरूको जस्तो चलन छैन।
खानु तरकारी हाल्नु।
तपाईँ हजुर लिसियो न, खाइसियो न, बसिसियो न, हजुर के लिसिनुहुन्छ? हाम्रो मनमा पाप छैन, फानाङ फुनुङ जे पनि बोलिदिइहाल्छौँ।
बनाएँ।
त्यो पचाउन सक्ने तिमीहरूकोमा क्षमता हुनु पर्यो।
म
तपाईँहरू जस्तै सम्बन्ध जोगाउनको लागि लिस्यो, खाइसियो, बसिसियो, भनिसियो न भन्न हामीलाई आउँदैन, जे छ त्यही भन्ने हो।
तपाईँ हात उठाउनु त कति अनुहार टोकाउनु त कपाल पो रहेछ, कपाल कपाल तपाईँकै कपाल रहेछ,
हेरै होला है।
तपाईँकै।
सेतो कपाल त्यो होला नि
यस्तो सबैले परेको।
कपाल।
हुन्छ।
जसले जे भन्यो नि खल्ली गरी। अँ त्यो त हो।
हली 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 हली।
बस्छु हल्ली बल्ली
के भयो हाम्रो बाजेलाई?
बाजेलाई के ल्याउँ?
पुग्यो।
पुग्यो।
पुग्यो सबै थोक।
ए भरे सम्झाउ ल, त्यो पानी के अरे उयो किन्ने के अरे त्यो यस्तो लिटरको हिसाबले किन्नु पर्यो मामा नि, पानी खाने चुस्ने खालको।
ए
आमा जिम गर्दा त अनि 2 लिटर पानी खाइँदो रहेछ त, पसिना पनि यति धेरै आउँछ नि, फेरि पानी खाएर नि त्यो जिम गर्नै नसकिँदो रहेछ कि, त्यति धेरै पनि खानु हुँदैन रहेछ, रेस्ट गर्दै खाने
जति धेरै पानी त्यति
थोरै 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 थोरै।
के, रेस्ट गर्दै खाने के। अब 3 घन्टामा कति रेस्ट गरिन्छ होइन।
फेरि आन्द्रा फुल्ला नि।
म त हिजो 2 लिटर पानी खाएको।
आन्द्रा फुल्ला अरे मामाले।
खाना पनि मेरो चाहिँ एकदम सादा छ, किनभने म डाइट गर्नु थालेको छु नि त। केटीको दुश्मन केटी नै हुन्छ, केटा मान्छे त्यस्तो हुँदैन। बरु केटा साथीहरू केटा मान्छेले चाहिँ बरु त्यस्तो गर, केटा मान्छेहरू बरु बुझ्ने हुन्छ। यदि साथी बनाउनु छ भने केटा मान्छे साथी बनाएको राम्रो। केटीहरू त खाइन्जेल हिँडिन्जेल डुलिन्जेलसम्म मात्र हो कि, कुनै गतिलो हुँदैन।
मलाई पनि भन्दै थियो क्या,
मेन त तँलाई नै भनेको,
मलाई पनि भन्दै थियो क्या,
तिमीलाई चाहिँ त्यस्तो भन्नु हौ
भरेदेखि जानुपर्छ क्या
कहाँ,
रुमतिर।
त्यस्तो नगर नि, तिमी छैन भने त म त के गरी खानु। तँ गतिलो भए पऱ्यो त भन्दा त गतिलो नै छु ल बहिनी। धेरै अरूसँग औकातको कुरा नगरेकै बेस्ट। गतिलो केलाई भनिन्छ, अगतिलो केलाई भनिन्छ, त्यो भेटेर कुरा गर्छु म तँसँग। Ignore negative. यो मेरो नयाँ आइडी हो नि त, पहिलेको पुरानो आइडीमा कति धेरैलाई ब्लक गरेको थिएँ होला, यो नयाँ आइडीमा चाहिँ होसियार हो है। तिम्रो प्रगति देखेर जल्नेहरूको कमी छैन यहाँ बुनु, त्यो चाहिँ हो दाजु, त्यो चाहिँ मैले माने। अनि कोक फेन्टा स्प्राइटदेखि त टाढा त, त्यत्रो मिहिनेत गरेको पो छु